नमस्कार साथीहरू, म हुँ तपाईँहरूको साथी यदु श्रेष्ठ र सधैँ चाहिँ धेरै समय पछाडि एउटा जापानको वर्किङ भिजा सम्बन्धी अर्को नयाँ अपडेट लिएर आएको छु। त्यो अपडेटमा चाहिँ आज के भन्दाखेरि तपाईँहरूले विभिन्न न्युजहरूमा देखिसक्नुभयो होला, जापानमा चाहिँ नर्सिङ सबैभन्दा पहिला चाहिँ नर्सिङमा लैजाने भन्ने कुरा चाहिँ अहिले डिसाइड भइसकेको छ र त्यसमा चाहिँ कस्ता कस्ता प्रक्रियाबाट अथवा कस्तो अनुभव भएको, कस्तो एकाडेमिक क्वालिफिकेसन भएको मानिसहरू चाहिँ जान पाउनेछन् भन्ने बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ र अन्तिमसम्म भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियोमा सबैभन्दा पहिला चाहिँ हामी एउटा देश परदेश भन्ने टेली युट्युब च्यानलले चाहिँ लिएको इन्टरभ्यू जुन चाहिँ सबैभन्दा सुरुमा हामी हेर्नेछौँ अनि त्यस पछाडि चाहिँ यसको बारेमा विस्तृत चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँहरूको लागि यो भिडियो।
केही समय अगाडि नेपालले स्विजरल्यान्डको जिनेभामा विभिन्न मुलुकहरूसँग द्विपक्षीय श्रम समझदारी गरेको छ। यसैगरी केही मुलुकसँग द्विपक्षीय छलफल भएका छन्। सो श्रम समझदारीपछि अब ती मुलुकमा जाने नेपालीले के लाभ प्राप्त गर्छन् अनि नयाँ गन्तव्य मुलुकहरूसँग नेपालले कसरी नेपाली श्रमिकहरूका लागि अवसर खोज्दैछ, आजको कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि नेपालको तर्फबाट ती छलफलहरूमा सहभागी सहसचिव रामप्रसाद घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
जस्तो यहाँले नै हस्ताक्षर गरेको जापानसँगको एमओसीको सन्दर्भमा एमओसी गर्दाखेरि जुन खालको मान्छेमा हामी कहाँ उत्साह थियो त्यो चाहिँ क्रमशः अलिकति निराशामा बदलिएको अवस्था छ।
हो,
यो बिचमा हाम्रो प्रगति के भएको छ?
यसमा हामीले के हेर्नुपर्ने हुन्छ भने नेपाल लगायत 9वटा मुलुकहरूबाट जापानमा चाहिँ जनशक्ति आपूर्ति गर्ने गरी भनौँ न जापान सरकारले नीतिगत सुधार गरेको हो। जापान सरकारले अध्यागमन ऐनमा सुधार गरेको त्यो हिसाबले हो। र हामीले के कुरा विचार गरेर पुर्याउनु पर्ने हुन्छ भने यसमा जापान सरकारले लान खोजेको चाहिँ स्किल्ड वर्कर मात्रै हो है, यो अनस्किल्ड वर्कर लान खोजेको होइन। त्यो कुरा पनि हामी स्पष्ट हुनुपर्छ। तेस्रो चाहिँ के हो भने हामी स्पष्ट हुनुपर्ने यो बिल्कुल जापानको लागि पनि नयाँ हो, जापानको लागि बिल्कुल नयाँ प्रावधान हो। त्यो नयाँ प्रावधान भएको हुनाले जापान सरकारलाई पनि केही समय त्यहाँ चाहिँ संस्थागत संयन्त्र बनाउनु पर्यो, गाइडलाइन निर्देशिकाहरू बनाउनु पर्यो होइन, त्यो बनाउनलाई पनि समय लाग्छ। र हाम्रो तर्फबाट हाम्रो एउटै मात्रै के हो भने हामीले भनौँ न हाम्रो चाहिँ छुट्टै जापान युनिट एउटा बनाउनु भनेको छौँ वैदेशिक रोजगार विभाग अन्तर्गत, र त्यो जापान युनिटको चाहिँ सम्पर्क व्यक्ति हामीलाई तोकेर पठाइदिनु भनेर आएको थियो जापानबाट, र त्यो हामीले तोकेर पठाइदिइसकेका छौँ। र यो बिचमा चाहिँ फेरि केही पनि नभएको पनि होइन, हामी बिचमा भिडियो कन्फरेन्सिङ पनि गऱ्यौँ जापान सरकारको विभिन्न मन्त्रालयको निकायसँग। यसमा पनि के रहेछ तपाईँको भने जापान सरकारका धेरै मन्त्रालयहरू संलग्न हुँदो रहेछ, जस्तो जापान सरकार गृह तथा अध्यागमन मन्त्रालय हुन्छ, श्रम मन्त्रालय भयो होइन, लगायत विभिन्न चाहिँ त्यसमा सहभागी हुनुभएको हुनाले उहाँहरू सबैसँग चाहिँ हामी जापानको चाहिँ 20-22 जना हुनुहुन्थ्यो, हामी पनि हाम्रो उसबाट थियौँ र हामी भिडियो कन्फरेन्स पनि गऱ्यौँ। र प्रक्रियागत रूपमा कसरी त्यसलाई चाहिँ उ गर्ने भन्दा धेरै हामी प्रक्रियागत कुरामा हामीले छलफल गऱ्यौँ र भनौँ न र पत्राचार पनि गरेर र छलफल गरिसकेपछि फेरि हामी पत्राचार पनि गऱ्यौँ। त्यस पछाडि अहिले हामी के टुङ्गोमा पुगेका छौँ भने पहिलो चरणमा जापान सरकारले यो नर्सिङ केयरको उसलाई चाहिँ जापान लैजाने भन्ने हिसाबले चाहिँ त्यसबाट सुरु गरौँ नि त, गर्ने चाहिँ अरू क्षेत्रमा पनि लैजाने हो होइन, त्यसबाट सुरु गरौँ भनेर यो अक्टोबरसम्ममा चाहिँ जापानिज भाषा परीक्षणको काम सुरु गर्ने भन्ने भएको छ। र पहिलो चरणमा फेरि के मैले स्पष्ट गर्न जरुरी छ भने पहिलो चरण चाहिँ नर्सिङ केयरबाट सुरु गरौँ भन्ने भएको छ। र यद्यपि फेरि के हो भने केही कुराहरू सुरु नभइसकेको चाहिँ होइन, सुरु जापानमै जो चाहिँ यो जुन पहिला यो जिटको अन्तर्गत चाहिँ तालिम लिइरहनु भएको थियो, ट्रेनिङ प्रशिक्षार्थी हुनुहुन्थ्यो, उहाँहरू कतिपय चाहिँ त्यो यो अन्तर्गत चाहिँ रहेर अहिले यो भाषा होइन कि यो त्यसको ऊ चाहिँ जुन न्यूनतम ऊ चाहिँ योग्यता पुऱ्याउनु पर्ने थियो त्यो पुऱ्याएर उहाँहरू त्यहाँ एडजस्ट भइसक्नु भएको छ केही चाहिँ, तर त्यो ठुलो सङ्ख्यामा चाहिँ छैन।
हजुर हजुर।
र यहीँ नेपालबाटै ठुलो सङ्ख्यामा लाग्ने सन्दर्भमा चाहिँ नर्सिङ केयरबाट सुरु गरौँ भनेर त्यहाँबाट जापानबाट उ आएको छ। त्यो अनुसार मलाई लाग्छ यो अक्टोबरमा हामी चाहिँ भाषा परीक्षणको सुरुवात गर्छौँ।
जस्तो यो नर्सिङ केयरकै कुरा बाहिर सार्वजनिक भइसकेपछि कतिपय पुरुषहरूले पनि जो चाहिँ एचए पढ्नु भएको छ अथवा अरू त्यस्तै खालको हामी जान पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको जिज्ञासा राख्नु भएको छ, त्यस्तो गरेर केही छलफल भएको छ?
अनि यो चाहिँ कस्तो भने तपाईँको हामी कहाँ मात्रै हो, नर्स भन्दा बित्तिकै महिला मात्रै हुनुपर्छ भन्ने, त्यो युरोपमा अरू मुलुकमा त्यस्तो छैन, नर्स भनेको पुरुष पनि महिला पनि सबै भन्ने हो।
महिला हो।
त्यस हुनाले नर्सिङ भनेको चाहिँ पेसा व्यवसाय हो, यो जेन्डर होइन, लिङ्ग होइन। त्यस हुनाले अब पुरुष महिला सबै जान पाउने हो, त्यसमा चाहिँ ऊ चाहिँ महिला मात्रै जान पाउने भन्ने चाहिँ होइन। नर्सिङ काम चाहिँ त्यो हो, नर्सिङ उसको होइन, केयरको नर्सिङ केयरको काम हो, तर त्यसमा पुरुष पनि हुन सक्नुहुन्छ, महिला पनि हुनसक्छ, त्यो महिला र पुरुष भन्ने चाहिँ छैन यसमा।
हजुर। अब यसमा अर्को एउटा आएको जिज्ञासा चाहिँ स्किलको कुरा जोडिँदाखेरि एकाडेमिक कुरा पनि जोडिएर आउँछ कि आउँदैन भन्ने कुरा छ।
एकाडेमिक कुरामा चाहिँ जस्तो जुन हामीले छलफल गरिरहेछौँ, छलफलको क्रममा चाहिँ एकाडेमिक कुरालाई चाहिँ त्यो चाहिँ महत्त्व दिने हिसाबले छैन। एउटा किन छैन भने तपाईँको चाहिँ स्किल परीक्षण र भाषा परीक्षण दुईवटा परीक्षणको आधारमा लैजाने भयो हुनाले त्यसमा एकाडेमिक क्वालिफिकेसनको ऊ चाहिँ छैन, किन त्यो एकाडेमिक क्वालिफिकेसन एकदमै हाई भयो, तर स्किल परीक्षणमा चाहिँ उहाँ पास हुनुभएन भने एकाडेमिक क्वालिफिकेसन केही अर्थै छैन। त्यस हुनाले सर्टिफिकेटको अर्थ भन्दा पनि स्किल र उसको चाहिँ भाषागत दक्षताको कुरा बढी महत्त्वपूर्ण हुन्छ यसमा चाहिँ।
हजुर।
त्यस हुनाले यसमा चाहिँ के भने कतिपयले चाहिँ राम्रो सर्टिफिकेट किनेर राम्रो सर्टिफिकेट गरेर भनौँ न बनाएर एकदमै राम्रो सर्टिफिकेट लिएर भन्ने होइन कि जापान सरकारको तर्फबाट जुन एउटा चाहिँ संयन्त्र छ, संयन्त्रले लिने भाषा परीक्षण र संयन्त्रले लिने सिप परीक्षण, यी दुईटामा उत्तीर्ण नगरिकन अरू कुनै पनि उपाय छैन। त्यो दुईटामा उत्तीर्ण गर्नुपर्छ।
शुल्कको सन्दर्भमा पनि मान्छेहरूको एकदमै धेरै जिज्ञासा देखिन्छ, त्यसका सन्दर्भमा के कुरा भएको छ?
हजुर। शुल्कको सन्दर्भमा कस्तो भने जापानको अब एउटा चाहिँ हामीले के कुरा विचार गर्नुपर्ने हुन्छ भने जापान सरकार र ऊ चाहिँ सँग भएको जुन एमओसी छ, एमओसी भन्छ है यसलाई, एमओसी छ, त्यो एमओसीमा के भनेको छ भने जापानको कुनै पनि नागरिकले कुनै कामको लागि चाहिँ पाउने न्यूनतम पारिश्रमिकभन्दा कम दिन नपाइने, बरु बढी दिन पाइयो, कम दिन नपाइने भनेर सुनिश्चित गरेका थियौँ।
एमओसी। हजुर हजुर
त्यस हुनाले जापानमा चाहिँ जसले रोजगारीको अवसर पाउनुहुन्छ उहाँको तलब सुविधाहरू चाहिँ राम्रो हुन्छ। र जहाँसम्म चाहिँ यो शुल्कको कुरा छ त्यसमा हामीले यो उसमा एमओसीमा के भनेको छौँ भने जोइन्ट कमिटीले बसेर त्यसलाई चाहिँ उ गर्ने भनेको छौँ, त्यो शुल्कको विषयलाई चाहिँ वर्कआउट गर्ने, त्यसलाई चाहिँ अब लिस्ट डाउन गर्ने भनेको छौँ। त्यो चाहिँ जोइन्ट कमिटीको ऊ चाहिँ मिटिङ बसेर अब चाहिँ हामी एक खालको चाहिँ ऊ चाहिँ क्वेसनरको आदान प्रदान गरेर छलफल गऱ्यौँ। अब छिटै हामी चाहिँ जोइन्ट कमिटीको बैठक पनि बस्छौँ र भाषा परीक्षाको साइड बाई साइड सँगसँगै अगाडि बढ्छ, त्यस पछाडि यो चाहिँ सुचारू हुन्छ। अब यो सुचारू हुनलाई सुरुको अवस्थामा चाहिँ अलिकति समय लाग्यो, किनभने जापानमा पनि धेरै नीतिगत कानुनी सुधारहरू गर्न जरुरी रहेछ। अब यहाँलाई सम्झना पनि होला, कोरियाको सन्दर्भमा हाम्रो समय लागेको थियो नि त, सुरु भइसकेपछि अलिक सुचारू रूपमा भएको छ।
हजुर
त्यस हुनाले हामीले सुरु गर्ने बेलामा होमवर्क गरेर सुरु गरौँ, अनि त्यो सुरु भइसकेपछि सुचारू त पछि भइहाल्छ भन्ने हिसाबले त्यो आखिरी यो राम्रो गन्तव्यस्थल जापान नेपालको एउटा प्रिफर्ड डेस्टिनेसन भएको हुनाले नागरिकहरूले यसमा सरोकार राख्ने, चिन्ता राख्ने, चासो राख्ने स्वाभाविक हो। तर पनि के रहेछ भने नयाँ व्यवस्था भएको हुनाले अब यसमा चाहिँ केही समय चाहिँ लाग्ने रहेछ, हामीले चाहँदा मात्रै पनि नहुने रहेछ, किन दुइटै देशबाट तयारी त्यत्तिकै हुनुपर्ने रहेछ। नेपालको सन्दर्भमा हामीले अहिले गर्नुपर्ने उसमा हाम्रो वैदेशिक रोजगार विभाग अन्तर्गतको हामीले फोकल पोइन्ट तोकेर पठाइसकेका छौँ।
हजुर।
हाम्रो तर्फबाट खासै समस्या छैन। अब जापानको तर्फबाट पनि मलाई लाग्छ उहाँहरूले फोकल पोइन्टहरू हामीलाई अब दिइसक्नु भएको छ। अब हामी यो जोइन्ट कमिटी एकचोटि बसेर र त्यहाँबाट भाषा परीक्षाको सुरु भइसकेपछि बोलाउँछ। अब मलाई लाग्छ सुरुको फेजमा केही समस्याहरू कठिनाइहरू आउन सक्छ, तर त्यो त परिमार्जन गर्दै जाने हो, होइन?
जस्तो नर्सिङ केयरमा चाहिँ अवसरको कुरा बाहिर आउने बित्तिकै जोसँग नर्सिङ केयरको चाहिँ खालको दक्षता छैन ती बाहेकको क्षमता भएका मान्छेहरू जो भाषा पढिरहेका छन् उनीहरूले चाहिँ अब 2020 भित्र चाहिँ हामी जान पाउने सम्भावना हुन्छ कि हुँदैन भनेर एकदमै धेरै प्रश्न गरेको देखिन्छ।
हजुर।
त्यो पोसिबिलिटी कतिको देखिन्छ यहाँ?
यसमा यस्तो छ, हामीले भन्दाखेरि के भनेको छौँ भने हामीले 14वटा स्किल जुन चाहिँ जापानले खुला गरेको छ, 14वटै ट्रेडमा हामी तयार छौँ।
हजुर
अब केही ट्रेडमा चाहिँ हाम्रो जनशक्ति धेरै नहुन सक्छ, जस्तो एभिएसन इन्डस्ट्रीको चाहिँ अलि हाई स्किल चाहिने उसमा हाम्रो कम होला, तपाईँको चाहिँ समुद्रमा गएर फिसिङ गर्ने कुराहरूमा अलिक कम होला, तर हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा हाम्रो एकदम राम्रो छ, हाम्रो जनशक्ति पनि छ भनेको छौँ होइन।
हजुर
त्यसपछि कन्स्ट्रक्सनमा हाम्रो छ लगायतका विभिन्न हामीले जस्तो यदि प्राथमिकता क्रम तोक्नुपर्छ भने हामीले तोकेर दिन्छौँ है भनेर पनि भनेको छौँ हामीले। त्यसमा अरू उसमा पनि ओपन गर्नलाई हामीले तयार चाहिँ गरिरहेछौँ।
हजुर
अब तर तैपनि के हो भने अब जापान सरकारबाट माग नआइकन हामीले एकपक्षीय रूपमा त पठाउने विषय भएन।
हजुर
किनभने हामीले के कुरा चाहिँ हामीले स्पष्ट पार्न सक्छौँ भने यो नर्सिङ केयर सुरुवातको फेजमा हो, त्यो बाहेक अरू सेक्टर पनि ओपन अप चाहिँ हुन्छ, तर कुन सेक्टरमा कति एक्ज्याक्टली कति जान्छ भन्ने चाहिँ भन्नलाई चाहिँ अहिले सुरुको अवस्थामा गाह्रो छ। किन गाह्रो छ भने जापान सरकारलाई पनि गाह्रो छ। जापान सरकारको तपाईँको चाहिँ प्राइभेट सेक्टरले उसलाई त अप्सन 9वटा मुलुकबाट लिने अप्सन छ, 9वटा मुलुकहरूमध्ये नेपालबाट कति लिने त भन्ने त त्यो रोजगारदाताले चाहिँ छनौट गर्ने विषय हो।
हजुर
किन त्यो रोजगारदाताले कति छनौट गर्छ भन्ने कुरा चाहिँ पछि मात्रै थाहा हुने भयो। तर हामीले चाहिँ सम्भव यो चाहिँ यो बिचमा चाहिँ जति पनि जापानको रोजगारदाताहरू यहाँ आउनुभयो विभिन्न ट्रेडको, उहाँहरूसँग कुरा गर्दाखेरि जापान सरकारको रोजगारदाताहरू नेपाली श्रमिकहरूप्रति चाहिँ आकर्षित नै हुनुहुन्छ र मलाई लाग्छ त्यो भविष्यमा चाहिँ त्यो सङ्ख्या चाहिँ बढ्दै जान्छ भन्ने लाग्छ। तर अहिले के कुरा हामी स्पष्ट हुनुपर्छ भने पहिले यो सुरुमा अक्टोबरदेखि सुरु हुने भनेको चाहिँ नर्सिङ केयरकै लागि हो, त्यस पछाडि क्रमशः चाहिँ खुला गर्ने भनेको हो। अब यसमा चाहिँ फेरि के कुरा स्पष्ट हुनु पऱ्यो भने कसैले पनि चाहिँ यो उसलाई यो जस्तो अहिले हामीले नर्सिङ केयरको सुरु गऱ्यौँ, त्यो बाहेक अरूको उसमा चाहिँ भने यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट भएको भनौँ व्यवस्था भएको, यद्यपि यसमा गभर्मेन्टको साथसाथै जापान सरकारको तर्फबाट रोजगारदाताहरू पनि संलग्न हुनुहुन्छ। अब यो विषयमा चाहिँ कुनै पनि यहाँ नेपालको चाहिँ रोजगार व्यवसायीले हामीले पठाइदिन्छौँ भनेर त्यो चाहिँ कुनै पनि उसले चाहिँ त्यो उसमा भ्रममा परेर शुल्क नबुझाउन हामीले अनुरोध गर्छौँ। र सरकारले चाहिँ यो नयाँ सेक्टरको लागि चाहिँ खुला हुनासाथ हामीले सरकारको तर्फबाट सार्वजनिक रूपमा चाहिँ यसलाई चाहिँ प्रकाशन गर्छौँ।
गाइज, तपाईँहरूले आजको भिडियो हेरिहाल्नुभयो। यो भिडियोले के जनाउँछ भने अवश्य पनि तपाईँहरूको जापान जाने सपना अझै पनि चाहिँ टुटिसकेको छैन, किनभने जुन आधिकारिक रूपमा श्रम मन्त्रालयबाट आएको यो इन्टरभ्यूबाट तपाईँहरू जान्न सक्नुहुन्छ। अहिले फर्स्ट टाइममा चाहिँ केयर गिभरमा लैजाने कुरा छ र अर्को सेकेन्ड टाइम भनेको चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जापानिज भाषाको तयारी गरेर अन्य 14वटा सेक्टरमा पनि नेपालबाट पनि लैजाने तयारी भइरहेको छ। त्यसमा केही जापानको पनि आफ्नो कानुनी प्रक्रियाहरू चाहिँ प्रोसेसहरू चाहिँ पुरा गर्न बाँकी छ र नेपाल सरकारले पनि सकेसम्म चाहिँ ती कुराहरू चाहिँ पुरा गरिसकेको छ। यसको लागि चाहिँ अब अहिले यो इन्टरभ्यू हेरिसकेपछि हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ कि नेपाल सरकार भन्दा पनि जापान सरकारमा चाहिँ अहिले प्राइभेट सेक्टरहरूबाट चाहिँ कति कामदारहरू चाहिँ चाहिने भन्ने आवश्यक कुराहरू चाहिँ अहिले होमवर्क गरिरहेका छन् र त्यस पछाडि मात्रै कुन देशबाट कति लैजाने भन्ने कुरा निर्णय निर्क्योलमा पुग्न सकिनेछ। त्यसैले गर्दाखेरि गाइज don't worry, तपाईँहरूको जापान जाने सपना अझै पनि अधुरो छैन। त्यसैले जापानिज भाषाको तयारी गरिरहनु भएको छ अथवा स्किलहरू तपाईँहरू डेभलप गर्नको लागि ट्रेनिङहरू गरिरहनु भएको छ भने टु बी कन्टिन्यू। यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।